सबैजनालाई नमस्कार। मेरो अर्को भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। आज म एउटा यस्तो विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु जसले नेपालको टेलिभिजन हिस्ट्रीमा नै एउटा नयाँ छाप क्रिएट गर्ने कोसिस गर्दैछ है। नेपाली टेलिभिजन च्यानलहरूमा दलित तथा सीमान्तकृत नागरिकहरूको समस्यालाई समेटेर विभिन्न कार्यक्रमहरू विभिन्न समयमा नबनेका त होइनन्, तर उनीहरूको हक अधिकारलाई समेटेर सम्बन्धित निकायका मानिसहरूसँग प्रत्यक्ष भेटेर टेलिभिजन पर्दामै कास्ट बेस्ड डिस्क्रिमिनेसनले नेपालमा निम्त्याएका विभिन्न समस्याहरूका बारेमा डिस्कसन भने नेपालमा भएको थिएन या भए पनि निकै कम मात्रामा भएको थियो। र यस्तै कार्यक्रम लिएर हामीमाझ नेपाली सिने जगतका महानायक राजेश हमालज्यू आउँदै हुनुहुन्छ। हुन त राजेश हमाललाई हामीले विभिन्न क्विज सोज र फेमस इन्टरनेसनल फ्रेन्चाइज सोको नेपाली भर्जन को बन्छ करोडपतिमा विभिन्न समयदेखि देख्दै आएका छौँ। तर यसपालि भने राजेश हमालले कास्ट बेस्ड डिस्क्रिमिनेसन जस्तो संवेदनशील विषयमा विभिन्न क्षेत्रका जानकारहरूसँग प्रत्यक्ष भलाकुसारी गर्दै हुनुहुन्छ। जातको प्रश्न नाम दिइएको यस कार्यक्रम कान्तिपुर टेलिभिजनमा हरेक शनिबार साँझ 36 बजे प्रसारण हुँदै आइरहेको छ। नेपालको कुल जनसङ्ख्यामध्ये करिब 13.12% रहेका दलित समुदायले भोग्दै आएका मुख्य मुख्य समस्याहरूलाई यस कार्यक्रमले प्रस्तुत गर्दै आएको छ। नेपालको कानुनमा दलित समुदायलाई समेट्नको लागि सिभिल एक्ट 1963 राखिएको छ, जसले कास्ट बेस्ड डिस्क्रिमिनेसनले समाजमा निम्त्याएका घटनाका दोषीहरूलाई न्यायको कटघरामा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। तर यसको उपयोग नेपालमा कतिको प्रभावकारी रूपमा भइरहेको छ वा छैन भनी हजुरहरूले जातको प्रश्नको दुईवटा एपिसोड्स जुन प्रस्तुत भइसकेको छ हेर्नुभयो भने छुट्याउन सक्नुहुने छ। यस कार्यक्रममा जातीय भेदभाव या छुवाछुतलाई केन्द्रमा राखेर प्रहरी प्रशासनदेखि न्यायालयसम्मका विभिन्न ज्ञाताहरूसँग कुराकानी गर्ने गरिन्छ। समता फाउन्डेसनको प्रस्तुति रहेको यस कार्यक्रम 12औं एपिसोडसम्म चल्नेछ। यस कार्यक्रममा दशकौं अघिदेखि नेपालमा रहिआएको दलित तथा सीमान्तकृत नागरिकहरूले भोग्नु परेको पीडा र समस्याहरूलाई इन्भेस्टिगेटिभ वेबाट प्रसारण गरिनुका साथै समाधानका उपायहरू समेत सजेस्ट गर्ने गरिन्छ। कास्ट बेस्ड डिस्क्रिमिनेसनले नेपालमा निम्त्याइरहेको विभिन्न घटनाहरू जस्तै रुकुम घटना या भनौँ घटना घटेको वर्षौँसम्म पनि उचित न्याय पर्खी काठमाडौँको टिचिङ हस्पिटलको शवगृहमा अहिलेसम्म रहेको अजित मिजारको शव अथवा गत मे महिनामा रूपन्देहीमा भएको अङ्गिरा पासीको बलात्कार र त्यसपछि भएको उनको मृत्यु हो। यी र यस्तै खाले अरू घटनाहरू पुनः फेरि नदोहोरिउन् र यस्ता घटना घटाउने मानिसले राज्यबाट तोकिएको उचित सजाय पाउन् भन्नको लागि जातको प्रश्न जस्तो कार्यक्रमको सार गाउँ गाउँसम्म पुग्न जरुरी देखिएको छ। महानायक राजेश हमाललाई उहाँको यस नयाँ टिभी सो जातको प्रश्नको सफलताको कामना गर्दै आजलाई बिदा हुन चाहन्छु। हाम्रो भेट फेरि अर्को भिडियोमा हुने नै छ। हस् त, धन्यवाद।
मान्छे कसरी निर्दयी बन्न सक्छ? मान्छेले मान्छेको चोट किन महसुस गर्न सक्दैन? कसरी फरक देख्छ मान्छेले मान्छेलाई?